सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभी कोहलपुर।
नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा। सुरुमा प्रमुख समाचार। सुदूरपश्चिम क्षेत्रको सद्भाव, एकता र आस्थाको चाड गौरा पर्वको मुख्य दिन आज धुमधामका साथ मनाइँदै गाउँ गाउँमा देउडा र चैतेलुको रौनक। बुद्ध जन्मस्थल लुम्बिनीबाट 15 किलोमिटर दूरीमा रहेका उद्योगहरू अन्यत्र सार्न अदालतको परमादेश, 2 दर्जन ठूला उद्योगहरू प्रभावित। गएको वैशाखदेखि भदौ 14 गतेसम्म देशभर 3281वटा विपदका घटना, 207 जनाको मृत्यु, 774 जना घाइते। आज 18औं पुस्तकालय दिवस, पुस्तकको स्थापना र विकासका लागि विभिन्न कार्यक्रम सम्पन्न, ज्ञान, चेतना र संस्कृतिको केन्द्र बनाउन जोड। र नेपाली बजारमा सुनको मूल्यको नयाँ कृतिमान बनाउने क्रम रोकिएन, आज अर्को नयाँ कृतिमान, प्रति तोला 2,03,600 रुपियाँमा कारोबार। समाचार अब विस्तारमा। सुदूरपश्चिम क्षेत्रमा मुख्य रूपमा मनाइने गौरा पर्वले गाउँहरू गुन्जयमान बनेका छन्। बिरुडा पञ्चमीका दिनदेखि सुरु भएको गौराको मुख्य दिन दुर्गाष्टमी हो। हिजो गौरा घरमा भित्राइएको गौरालाई आज व्रतालु महिलाले गौरा मन्दिरको गौरा खलामा लगेर पूजा गर्ने चलन रहेको छ।
पौराणिक कालमा भगवान शिवको प्राप्तिका लागि गौरी देवी अर्थात् पार्वतीले निराहार नित्य आराधना गरी शिवको प्राप्ति भएको विश्वासमा मनाइने गौरा पर्वले सुदूरपश्चिमका गाउँहरू गुन्जायमान बनेका छन्। विशेष गरी नेपालको सुदूर पहाडका जिल्ला तथा भारतको उत्तराखण्डमा मुख्य पर्वका रूपमा मनाइने गौरा आजभोलि भने कैलाली, कञ्चनपुर लगायतका तराईका जिल्ला, राजधानी काठमाडौँ तथा विदेशमा पनि भव्य रूपमा मनाइने गरेको छ। माङ्गलिक फाग सहित पूजन गरिने गौरामा देउडा, धुमारी लगायतका पौराणिक लोकगाथाहरू गाउने चलन छ।
स्थानीय ठौर संस्कृति परम्परा अनुसार धेरैजसो ठौर बिरुडा भिजाउनान्, तनै भिजाया बिरुडाले पञ्चमीका दिन भिजाया बिरुडा षष्ठीका दिन दुहुने, मुक्ताभरण सप्तमीका दिन भितरिउने, गौरालाई भित्राउने। गौराको मुख्य दिन दुर्गाष्टमी अर्थात् अठेवालीका दिन खास गरिबरी बिरुडाले गौरा देवीको पूजाआजा गर्दै दिनभर बिहानबटी व्रतालु महिलाले बिरुडाले गौराको पूजाआजा गरिसकेपछि त्यहाँदेखि दुधाको चढाउनान्, सप्तमीका दिन दुधाको चढाउनान् महिलाले। यहाँ सुदूरपश्चिमका महिलाले खास गरी कुमाउँ क्षेत्रले, भारतको कुमाउँ क्षेत्र र सुदूरपश्चिम क्षेत्रका महिलाले पुरुषले जनेऊ धारण गरेको जनी महिलाले दुधाको धारण गर्ने परम्परा छ।
दुर्गाष्टमीको दिनदेखि गाउँ अनुसार गौरा समापन गर्ने दिन भने फरक फरक भएको पाइन्छ। कुनै गाउँमा एक महिनासम्म देउडा, धमारी, ठाडो खेल लगायतका खेलहरू खेल्ने प्रचलन छ भने धेरै ठाउँमा बढीमा एक हप्ताभित्र उपयुक्त साइत हेरी विसर्जन गर्ने चलन छ।
अठेवारीका दिन गौराको पूजाआजा गरेपछि दुधाको लाउने, तैपछि शुभ साइत हेरेपछि उति जसै दिनलाई गौरालाई विसर्जन गर्ने भनेको समापन गर्ने प्रचलन छ। तै बेला अब गौरा घर पठाउने बेला महिलाले यसो रनझङ्गी लगाउने चलन छ।
गौरा पर्व केवल चाड मात्र नभई यो नारी शक्ति, भक्ति र सामूहिक संस्कृतिको अद्वितीय पहिचान हो। देवी गौरालाई स्मरण गर्दै महिलाहरू व्रत बस्छन्, पूजा गर्छन् अनि गाउँहरू प्रतिध्वनित हुन्छन् भक्ति र उत्साहले। नरी बडु, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, सुर्काल, बैतडी।
दाङको देउखुरी उपत्यका सहित कपिलवस्तु र रूपन्देहीका थारू समुदायले आज अटुवारी पर्व मनाएका छन्। गत भदौ 8 गते नै नमनाएका थारू समुदायले आज अटुवारी मनाउन लागेका हुन्। यसअघि दाङ उपत्यका सहित बाँके, बर्दिया, कैलाली, कञ्चनपुर र सुर्खेतका थारू समुदायले भदौ 8 गते अटुवारी मनाएका थिए। तर देउखुरी सहित कपिलवस्तु र रूपन्देहीका थारू समुदायले तीजपछिको आइतबारलाई अटुवारी मनाउने चलन भएकाले आज अटुवारी पर्व मनाउन लागि लमही नगरपालिकाका नगर प्रमुख जोगराज चौधरीले बताउनुभयो। नगर प्रमुख चौधरीले लमही नगरपालिकामा भदौ 15 र 16 गते सार्वजनिक बिदा दिएको जानकारी समेत दिनुभएको छ। देउखुरीकै राप्ती गाउँपालिका र गढवा गाउँपालिकाले पनि आज सार्वजनिक बिदा दिएका छन्। त्यसैगरी कपिलवस्तु र रूपन्देहीका स्थानीय तहले पनि आज अटुवारी पर्वका अवसरमा सार्वजनिक बिदा दिएका छन्। यद्यपि लुम्बिनी प्रदेश सरकार र सुदूरपश्चिम प्रदेश सरकारले भने यसअघि भदौ 8 गते नै अटुवारी पर्वको सार्वजनिक बिदा दिएका थिए। दाङका स्थानीय उत्पादनले बजारीकरण गर्नका लागि पहल सुरु गरिएको छ। हस्तकलाका सामग्री प्रदर्शन गरेर बजारीकरणको पहल थालिएको हो। निजी क्षेत्रबाट उद्यमीलाई जम्मा गरेर सामग्रीहरूको बजारीकरणका लागि प्रदर्शनी गरिएपछि उद्यमीहरू उत्साहित भएका छन्।
स्थानीय उत्पादनका सामग्रीको बजारीकरणका लागि स्टल राखेर प्रदर्शनी गरिएको छ। देउखुरी उद्योग वाणिज्य सङ्घले नेपाल युएस अल्मुनाई नेटवर्क सहित विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरेर देउखुरी उद्यमी सङ्गम कार्यक्रम मार्फत स्थानीय उत्पादनको बजारीकरणको पहल लिएको हो। बाँसका सामग्री, माटोका भाँडा, गार्मेन्ट उत्पादन, गडेउले मल, उन्नत जातका खसी बोका, हस्तकलाका सामग्रीहरू प्रदर्शनीमा राखिएका थिए। यस खालको प्रदर्शनीले उद्यमीहरूमा ऊर्जा थपेको छ।
यो खेर गइरहेको चिज हो बाँस, जो हाम्रो चाहिँ गाउँघरमा, ढिकमा, जङ्गलमा, त्यसलाई सदुपयोग गरेर हामीले एउटा कुनै पनि व्यक्ति यसमा सिप सिकेर चाहिँ उद्यमशील बनाऊँ भन्ने चाहिँ हिसाबले यो बनाइरहेका छौँ। अब यो बनाएका सामग्रीहरूले चाहिँ अहिले तत्कालै मार्केट पाएको छैन। हामीलाई आशा छ आगामी दिनहरूमा चाहिँ यदि चाहिँ यो सामानले मार्केट बजार पायो भने हामीले यहाँ 10-20 जना उद्यमीहरू चाहिँ र युवाहरूलाई स्वरोजगार बनाउने चाहिँ एउटा चाहिँ लक्ष्य रहेको छ।
प्रकृतिलाई समेत सन्तुलनमा राख्ने गरी तयार पारिएका हस्तकलाका सामग्रीहरू उपभोक्ताहरूले रुचिपूर्वक खरिद गरेका छन्। बाबियो र मुन्जोबाट हातले बुनेको टोपीदेखि हटकेसम्मका सामग्री उपभोक्ताले खरिद गरेका हुन्। स्थानीय उत्पादनका सामग्रीको बजार सुनिश्चित गर्न यस खाले अभियानहरू चलाइराख्नुपर्ने संरक्षणकर्मी चिरञ्जीवी खनालले बताउनुभयो।
हामीले आफ्नो गाउँठाउँमा प्राकृतिक रूपमा प्रयोग गरिने अथवा खेर गएको चिजहरू प्रयोग गरेर चाहिँ यो सामग्रीहरू बनेको छ, घरमा प्रयोग गर्ने सामग्री। यो सामग्रीले चाहिँ हामीलाई कुनै पनि साइड इफेक्ट गर्दैन। पहिलो कुरा भनेको चाहिँ यसको चाहिँ सबै पोजिटिभ इफेक्ट मात्रै छ। अर्को भनेको हामीले स्थानीय यहाँको उद्यमीहरूलाई, महिलाहरूलाई चाहिँ यो सामानहरूबाट चाहिँ हामीले सहयोग पनि गरिरहेको छौँ होइन।
उद्यमशीलताको क्षेत्रलाई प्राथमिकतामा राखेर सरकारी स्तरबाट समेत कार्यक्रमहरू केन्द्रित गर्न जोड दिएको छ। अधिवक्ता अर्णव चौधरीले स्थानीय उत्पादनको क्षेत्रलाई जोड दिएर नीति तथा कार्यक्रमसहित योजनाबद्ध प्राथमिकता आवश्यक रहेको बताउनुभयो।
स्रोत साधनबाट जनशक्ति हुँदाहुँदै पनि यहाँको स्थानीय उद्यमशीलता विकास हुन सकिरहेको देखिँदैन। यसका प्रमुख कारणहरूमा वित्तीय पहुँचको कमी, अवसर अनुभवको अभाव, उद्यमी सञ्जालहरूको कमजोरी तथा सहकार्यात्मक स्थानको अभाव, राज्यको नीतिगत केन्द्रमा नपर्नु आदि, आपूर्ति सञ्जालीकरण तथा स्थानीय बजारीकरणको समस्या र नेतृत्वको असमर्थता, नवीन विचारहरूले स्थानको कमी पर्दछन् भन्ने हाम्रो बुझाइ हो।
देउखुरीका अवसर र सीमितता, देउखुरीमा उद्यमशीलता विकास, लगानीका अवसर र वित्तीय पहुँच, नीतिमा कहाँ छ देउखुरीको उद्यमशीलता र नवप्रवर्तन विषयमा समेत वृहत छलफल भएको थियो। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
सर्वोच्च अदालतको परमादेशपछि बुद्ध जन्मस्थल लुम्बिनीबाट 15 किलोमिटरको दूरीमा सञ्चालित कार्बन उत्सर्जन गर्ने उद्योगहरू स्थानान्तरण गर्नुपर्ने भएको छ। बुद्ध जन्मस्थलमा जथाभावी संरचना निर्माण थालिएको र त्यस्तो कार्यले विश्व सम्पदा सूचीमा रहेका पुरातात्विक महत्त्वको स्थलमा असर पर्ने दाबीसहित सर्वोच्च अदालतमा रिट परेको थियो। 2076 असारमा पनि सर्वोच्चले लुम्बिनी विकास कोषको पर्खाल वरपर 15 किलोमिटरभित्र उद्योग सञ्चालन नगर्न र भएका उद्योग स्थानान्तरण गर्न अन्तरिम आदेश दिएको थियो। न्यायाधीशद्वय कुमार रेग्मी र सुनिल कुमार पोखरेलको संयुक्त इजलासले लुम्बिनी क्षेत्रको वातावरण र पुरातात्विक सम्पदाको संरक्षणको विषय समस्त नेपाली र विश्व मानवताको सार्वजनिक चिन्ता र चासोको विषय भएको भन्दै 2 वर्षभित्र उद्योगहरू सार्न परमादेश जारी गरेको हो। सर्वोच्चको पछिल्लो परमादेशपछि उद्योगीहरू आफ्नो उद्योगलाई अन्यत्र सार्नुपर्ने कानुनी बाध्यतामा परेका छन्। उद्योगीहरूले उद्योग स्थानान्तरणको उचित वातावरण सरकारले बनाइदिनुपर्ने माग गरेका छन्। सिद्धार्थ उद्योग वाणिज्य सङ्घका अनुसार सर्वोच्चको परमादेशबाट लुम्बिनी भैरवा करिडोरमा रहेका 2 दर्जन ठूला उद्योगहरू प्रभावित भएका छन्। नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य एवं उद्योग समिति सभापति राजेश अग्रवालका अनुसार सर्वोच्चको परमादेशबाट प्रभावित उद्योगहरूमा 50 अर्ब रुपियाँभन्दा बढी लगानी भएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हिमानी असिन बर्खा ब्यालमा हतार हतार के कहर जाए टु?
ऐ राजन टु ने, मैं त काम विशेषले काठमाडौँ जाइटु जे।
ए असिन बटरी लागल बा, मौसम थे एकदम पानी पर्ना आस दिख पर्ता, असिन जोखिम नहीं का?
हुइना त हो हेरो, मौसम तनिक ओस्त ओस्त बा। मोबाइलमा 3 दिन के मौसम पूर्वानुमान हेरक निक्रटु, पानी पर्ना सम्भावना त कम बा।
जाति ख सोचै पर्ना बात हो ना।
यात्रा करना से आग मौसम के बारेमा जानकारी लेखन नेंगना त मजा बात हो।
हाम्रो त बिना पटक निंदर थे का, मौसम हेर्ना चलन नि हो।
यात्रु सचेत हुना त आजको आवश्यकता हो। मौसम जस्तो मनेनक जिन्दगी फे कौन बेला का हुइथा कुछ पता नहीं हुई, तौन फे तयारी भर कर पर्था।
ल ल हिमानी, मजा से हो ना।
ले बाई।
दूरीक यात्रा करना से आग मौसम के बारे में जानकारी ली। सतर्क यात्रा से आपन जीवन बचाई। जनचेतना के लाग एनटिभि कोहलपुर।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। महिनावारी भएको बेला छाउ बार्न बसेका बालिकासहित दुईजनाको मृत्यु र एक गम्भीर घाइते भएपछि फेरि छाउगोठ भत्काउने अभियान सुरु भएको छ। पञ्चदेवल विनायक नगरपालिकाको बरारामा एक बालिकासहित दुईजनाको मृत्यु भएपछि अछाममा फेरि छाउगोठ भत्काउने अभियान सुरु भएको हो। बरलाको सेलापानी स्थित चुरखोली टोलमा घटना भएपछि वडा अध्यक्ष छत्रबहादुर साईले आफ्नो घरमा भएको छाउगोठ भत्काउनु भएको छ। आफ्नै घरमा रहेको छाउगोठ भत्काएर अभियान सुरु गरेका साईले वडा नम्बर 8 का 9वटै टोलमा छाउगोठ भत्काउने बताउनुभयो। वडा अध्यक्षसहित अन्य जनप्रतिनिधि, स्थानीय अगुवा, प्रहरीले बरलामा शनिबार 19वटा छाउगोठ भत्काएका छन्। त्यसभन्दा अगाडि पनि छाउगोठ भत्काइसकेपछि धेरै महिला तथा किशोरीहरू तिरपाल टाँगेर केही ओरारमा त केही शौचालयभित्र पनि बस्ने गरेको वडा अध्यक्ष साईले बताउनुभयो। जिल्ला प्रहरी अछामका अनुसार बरलामा सुरु भएको छाउगोठ भत्काउने अभियान अन्तर्गत कुमालीकोटमा 4, सर्पामा 3, आमरुखमा 2, तिखापातलमा 5, गौरीगाउँमा 2, ढुङ्गे बजारमा 2 र नावलीमा 1 गरी 19वटा छाउगोठ भत्काइएको हो। गएको वैशाख महिनादेखि भदौ 14 गतेसम्म देशभर 3281वटा विपदका घटना भएका छन्। घटनामा परेर 207 जनाको मृत्यु भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार विपदमा परेर 22 जना बेपत्ता भएका छन् भने 774 जना घाइते भएका छन्। त्यसबाट 5963 परिवार प्रभावित भएको तथ्याङ्क छ। विपदका घटनामा सबैभन्दा धेरै आगलागी भएको छ। कुल 1197 आगलागीका घटना भएका छन्। आगलागीमा परेर 15 जनाको मृत्यु हुँदा 165 जना घाइते भएका छन्। बाढीका 243वटा घटना हुँदा 27 जनाको ज्यान गएको छ भने 22 जना बेपत्ता र 10 जना घाइते भएका छन्। बाढीमा परेर 1778 परिवार प्रभावित भएको तथ्याङ्क छ। त्यस अवधिमा 368 ठाउँमा पहिरो गएको छ। पहिरोमा परेर 18 जनाको मृत्यु भएको छ भने 28 जना घाइते भएका छन्। पहिरोका कारण 481 परिवार प्रभावित भएका छन्। सर्पदंशका 268 घटना हुँदा 72 जनाको ज्यान गएको प्राधिकरणले बताएको छ। यसैबीच रुकुम पश्चिमको मुसिकोट नगरपालिका 1 छिङ्गमा पहिरोले पुरिएर एकजना महिलाको मृत्यु भएको छ। आज बिहान भेडा बाख्रा लिएर गोठालो जाँदै गरेकी तल्लो छिङ्गकी करिब 69 वर्षीय हेमकुमारी मल्लको पहिरोले पुरिएर घटनास्थलमै मृत्यु भएको वडा अध्यक्ष ज्ञानु चन्द्रले जानकारी दिनुभयो। सुदूरपश्चिम र कर्णाली प्रदेशको सबैभन्दा अग्लो दार्चुला अपी हिमालमा 7 सदस्यीय टोलीले आरोहण गर्ने भएको छ। अहिलेसम्म सफलतापूर्वक आरोहण गर्न नसकेको अपी हिमाल आरोहणको प्रयास फेरि सुरु भएको हो। अपी आरोहणलाई लिएर आरोहीहरू पनि उत्साहित भएका छन्।
26 सदस्यीय टोली 7 जना अपी हिमाल आरोहण गर्ने आरोही लगेर आरोहणका लागि अपी हिमालको बेस क्याम्पतिर लागेको छ। टोलीमा थप 7 जनाले अपी हिमाल क्षेत्रमै पर्ने लाहुल पिक आरोहण गर्नेछन्। सुदूरपश्चिम प्रदेशका 6000 मिटर माथिका हिमालहरूको आरोहण हुन नसकेको अवस्थामा अपी नाम्पा संरक्षण क्षेत्रमा हुने summer skill for professional mountain guide कोर्समा सहभागी विद्यार्थी र प्रशिक्षकले अपी हिमाल आरोहण गर्न लागेका हुन्। अपी हिमाल आरोहणलाई लिएर आरोहीहरू उत्साहित भएका छन्।
अपीको लागि तयार गर्छौँ। अपीको हाइट चाहिँ 7132 मिटर हो। लाहुल पिक चाहिँ कसैले नचढेको हुँदाखेरि अलिक बढी एक्साइटेड र अलिकति डर पनि छ।
सुदूरपश्चिमको गौरव मानिने अपी हिमालमा यो पटक 7 सदस्यीय नेपाली टोलीले आरोहण गर्ने अठोट लिएको छ। 2 सातासम्म बेस क्याम्पमै तालिम र प्रयोगात्मक अभ्यासपछि टोली शिखर आरोहणतर्फ अघि बढ्ने तयारीका साथ बेस क्याम्पतिर लागेको छ। सुदूरपश्चिम र कर्णाली प्रदेशको सबैभन्दा अग्लो हिमाल चढाउने लक्ष्य बोकेर बेस क्याम्पतिर लागेको नेपाल पर्वतारोहण संघका अध्यक्ष सञ्जीव गुरुङले जानकारी दिनुभयो।
ग्लासियर एक्टिभिटीमा ग्लासियर र आइस क्लाइम्बिङहरू त्यो लगायत अरू टेक्निकहरू जो चाहिँ हिमाल चढ्नको लागि प्रयोग हुने टेक्निकहरू अर्को त्योभन्दा महत्त्वपूर्ण हाम्रो चाहिँ अझै हिमाल चढ्दा म्याक्सिमम् नेपालमा प्रयोग हुने भनेको चाहिँ रोप फिक्सिङ, जो चाहिँ पहिला गाइडहरूले अगाडि हिमालमा जानुभन्दा अगाडि डोरी टाँगेर बाटो बनाउने गर्छ। तपाईँहरूले सुन्नुभएको होला, एभरेस्टमा चाहिँ रोप फिक्सिङ आइसफल डक्टर भनेर।
आधा दर्जनभन्दा बढी अनुभवी प्रशिक्षक सहितको टोलीले आरोहीलाई निरन्तर अभ्यास गराउनेछन्। हिमाल चढ्ने प्रत्यक्ष अभ्याससम्म गरेर टोलीलाई आत्मविश्वासी बनाउन खोजिएको छ। जसकारण अपी हिमाल आरोहण कठिन मानिए पनि व्यवस्थित तालिम र सामूहिक प्रयासले शिखर चढ्न सकिनेमा आशावादी रहेको 32वटा हिमाल आरोहणको अनुभव बोक्नुभएका प्रशिक्षक प्रकाश जिरेलले बताउनुभयो।
अब हिमाल चढ्नेदेखि लिएर यस्तो एडभेन्चर फिल्डमा चाहिँ म पहिलेदेखि नै अरू अरू हिमालहरू पनि नयाँ नयाँ हिमाल चढेको हुनाले हामीले त्यो ठाउँमा गएर यो अपी हिमाल र लायुल पनि हामी राम्रैसँगले चढेर चाहिँ सुरक्षित साथ फर्किन सक्छौँ।
आरोहण अभियानमा जोखिम रहे पनि स्थानीयलाई समेट्दै अघि बढाइएको यो पहल सुदूरपश्चिममा पर्यटन र पर्वतारोहणका क्षेत्रमा नयाँ अवसरका रूपमा हेरिएको छ।
यो अपी हिमाल यदि यो आरोहण यदि सफल भएको खण्डमा यो एउटा त राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा निकै ठुलो प्रचार प्रसार हुनेछ र अर्को यसले एउटा निकै बलियो रूपमा सुदूरपश्चिमको अर्थतन्त्रलाई निकै फाइदा पुग्ने मैले विश्वास लिएको छु।
अपी हिमाललाई यसपटक नेपाली आरोही टोलीले सफलतापूर्वक आरोहण गर्न सक्ने हो वा होइन त्यो भने प्रतीक्षाको विषय नै बनेको छ। त्यसको प्रतीक्षा सुदूरपश्चिमवासीहरूले उत्सुकताका साथ गरिरहेका छन्। सीताराम ओझा, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
7 जना नेपाली आरोहीले अपी आरोहण गर्ने भएपछि अपी छेउको अर्को हिमाल ल्यायुल पिक आरोहण गर्ने अर्को टोली प्रशिक्षक सहित बेस क्याम्पतर्फ लागेको छ। आरोहणलाई लिएर कतिको उत्साहित हुनुहुन्छ भनेर आज हामीले आरोहीहरूलाई नै सोधेका छौँ। हेरौँ आजको आवाजमा।
हजुर, एकदम उत्साहित छु, किनभने अब हामीले पहिला पनि समिट भइसकेको हिमाल हो, तर धेरै समिट भएन। तर हामी योपालि चाहिँ नयाँ फरक रुटबाट जाने प्लान छ हाम्रो। त्यही भएर एकदम एक्साइटेड, फर्स्ट टाइम हो सुदूरपश्चिममा, एकदम एक्साइटेड छु अपी हिमाल चढ्नु।
अनि अपी मेरो फर्स्ट टाइम सुदूरपश्चिममा, उता एभरेस्ट र अन्नपूर्ण साइडतिर त गइरहेको, but Api Sudurpashchim is my first time अनि I'm really really excited.
कतिको उत्साहित हुनु भनेको अब भर्खर सिक्दै हो, अब सिक्दै जाऊँ। अब के अरे ट्रेनिङ अनुसार हुन्छ। अब ट्रेनिङबाट अलिक सिक्यो भने त केही हुन्छ कि भन्ने कोसिस, के अरे हाम्रो पनि एउटा हौसला लिएर सक्सेस हुन्छ कि भन्ने कुरा हो।
एकदमै एक्साइटेड भनौँ। अब हिमालको बारेमा जानकारी त अब सानैदेखि पर्यटन पेसामा आबद्ध भएको कारण राम्रै जानकारी छ भनौँ। अब बिस्तारै लिँदै जानुपर्छ। अबीको लागि चाहिँ यो एकदमै सुन्दर, नेपालकै सुन्दर हिमाल भनौँ।
दामी नै छ दादा। अहिले समय त यात्रा पनि राम्रै भइरहेछ। अब हाम्रो यात्रा सफलै हुन्छ भन्ने हामी चाहन्छौँ। हामी टोलीप्रति एकदमै बलियो आशावादी भइरहेछौँ।
अब एक्साइटेड त हुने नै भयो होइन। अब 7001 मिटरको हिमाल चढ्दा अनि हामीसँग अब राम्रो इन्स्ट्रक्टरहरूको टोली हुनुहुन्छ, त्यसैले गर्दाखेरि एकदमै आशावादी छौँ कि हामी सायद समिट गर्छौँ होला। समिट गर्नेमा ढुक्क छौँ, हेरौँ अब के हुन्छ होइन।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
को भन्ना यो गएर घर उजली जसी काम अन्त लाछ इसाडी।
बाख्राको एक मुठो भिमल काटु भने आउ रे।
हेरेका छाँट इसा मौसममी होइन होइ चिल्को पड्डछ भन्ने थाहा नै छ। बेली पारेर आउन खेत काम अद्दा लाग्या बेला चिल्को पडिबर यो घर बल्लसितै दुई माइस मर्या भन्यौ। माइस इसाडा घर जाना त घरकी मध्ये भन।
ठुला रुख बिजुलीका लग लग हो भने डर हुने, नाना रुख त के होलो भन्नै नरी।
तसो नै हो डबर्याउनी। इसरी सर्ग गड्किने बेला मोबाइल लैजाएर बाहिर निकालेपछि वन पात पानी भएका खेत नाना रुख लगी अगासका हुने कि डर हुन्छ। घरै बाहिर भया लगी खुल्ला चौडो जाएर घोटा पड्नु राम्रो हो। लामतुम पड्या लगी झिक्क डर हुन्छ।
तसो पो हो, यही कि त भौतै डर हुने रहेछ, नै जानु पयो अहिले।
है जन्जा इसाडी।
सर्ग गड्किन लाग्यापछि सक्यासम्म तमी कोइ लगी घर बाहिर जन जाया हाय।
सर्ग गड्किन लाग्यापछि सक्यासम्म तमी कोइ लगी घर बाहिर जन जाया हाय। जनचेतनाका लागि एनटिभि कोहलपुर।
तपाईँ एनटिभि कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। आज 18औं पुस्तकालय दिवस। देशका विभिन्न पुस्तकालयहरूले कार्यक्रम गरेर दिवस मनाएका छन्। लुम्बिनी प्रदेश सरकारका सामाजिक विकास मन्त्री जन्मजय तिमिल्सेनाले पुस्तकालयलाई ज्ञान, चेतना र संस्कृतिको केन्द्र भन्दै महत्त्व अझै बढेको बताउनु भएको छ।
आज 18औं पुस्तकालय दिवस देशभर विभिन्न कार्यक्रम गरी मनाइँदैछ। नेपाल सरकारले 2065 सालदेखि प्रत्येक वर्ष भदौ 15 गते पुस्तकालय दिवस मनाइरहेको छ। यस अवसरमा कपिलवस्तुको सदरमुकाम तौलियावा स्थित विक्रम सम्वत 1993 सालमा स्थापना भएको पशुपति प्रताप पुस्तकालयको भवन उद्घाटन गर्दै भव्य कार्यक्रम गरिएको छ। सामाजिक विकास मन्त्रालयले आयोजना गरेको कार्यक्रममा लुम्बिनी प्रदेश सरकारका सामाजिक विकास मन्त्री जन्मजय तिमिल्सिनाले पुस्तकालय समाजलाई शिक्षित, सशक्त र जागरुक बनाउन सक्ने अमूल्य सम्पत्ति भएको उल्लेख गर्नुभयो। उहाँले सूचना र प्रविधिको युगमा पुस्तकालयको महत्व अझै बढ्दै गएको समेत बताउनुभयो। मन्त्री तिमिल्सिनाले हाम्रो पुस्तकालय हाम्रो भविष्य भन्ने नाराले जिम्मेवारी र संकल्प दुवै दिलाएको उल्लेख गर्दै पुस्तकालयलाई जनजनको अभियान बनाउन सबैलाई आह्वान गर्नुभएको छ।
सामाजिक विकास मन्त्रालयले पुस्तकालय एउटा ज्ञानको भण्डार भएको कारणले अहिले बिस्तारै शिक्षा क्षेत्रको चाहिँ खस्किँदो अवस्थालाई हेर्दै पुस्तकालयलाई व्यवस्थित गर्नुपर्छ भन्ने अहिलेको 82-83को बजेटमा पनि केही रकम व्यवस्थित गरेका छौँ।
सो अवसरमा विक्रम सम्वत 1993 सालमा स्थापना भएको पशुपति प्रताप पुस्तकालयलाई सम्मान गरिएको थियो। कार्यक्रममा प्रदेश सभा सदस्य सुधाकर पाण्डेले पुस्तकालयसँग सम्बन्धित मागहरू मन्त्रालयका मन्त्री तथा कर्मचारी समक्ष राख्नु भएको थियो। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका प्रदेश सचिव कविन्द्र नेपालले पठन संस्कृति र पुस्तकालय पूर्वाधारको विकासका लागि स्थानीय तहले नागरिकलाई पढ्ने बानीको विकासमा उचित कदम चाल्नुपर्नेमा जोड दिनुभएको छ। यस्तै शिक्षा तथा सामाजिक विकास निर्देशनालयका निमित्त महानिर्देशक नारायण पोखरेलले पुस्तकालय जीवित रहनका लागि पठनयोग्य पाठक र पठन संस्कृतिको विकास आवश्यक रहेको बल दिनुभयो। कपिलवस्तु नगरपालिकाका नगर प्रमुख सुदीप पौडेलले पुस्तकालयमा हरेक तह र वर्गका व्यक्तिले पुस्तक पढ्ने बानी विकास गर्नुपर्ने धारणा राख्नुभयो। कपिलवस्तु जिल्ला स्तरीय माध्यमिक तहको पठन संस्कृति विकासमा पुस्तकालयको महत्व विषयक वक्तृत्व कला प्रतियोगितामा विजयी भएका विद्यार्थीहरूलाई पुरस्कार प्रदान गरिएको छ। वासुदेव वर्मा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु।
हात्तीको संरक्षण गर्ने उद्देश्यले विद्यालय स्तरका विद्यार्थीहरूलाई हाजिर जवाब प्रतियोगिता गराइएको छ। हात्ती र मानव बीच द्वन्द्व बढ्दै गएपछि हात्ती मानव सह अस्तित्व कायम राख्न विद्यालय स्तरमा हाजिर जवाब प्रतियोगिता गराइएको हो। उज्यालो नेपाल नामक संस्थाले मधुबन नगरपालिकासँग सहकार्य गरी नगरभित्रका 10वटा विद्यालयमा समूह स्तरमा प्रतियोगिता गराई प्रत्येक विद्यालयबाट प्रथम हुने सहभागीलाई अन्तिम प्रतिस्पर्धा गराइएको थियो। अन्तिम प्रतिस्पर्धामा प्रथम हुने विद्यालयलाई नगद सहित प्रमाणपत्र, मेडल उपलब्ध गराइएको उज्यालो नेपालका सुरेश कुमार थापाले जानकारी दिनुभयो। हप्ताको पहिलो दिन शेयर बजार आज उच्च अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 31.17 अङ्कले घटेको हो। अघिल्लो कारोबार दिन बिहिबार नेप्से 38 अङ्कले ओह्रालो लागेको थियो। दुई कारोबार दिन नेप्से झण्डै 70 अङ्कले घटेको छ। आज सबै समूहको शेयर घटेकोमा विकास बैंक समूहको शेयर 1.59% ओह्रालो लागेको छ। आज नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। गएको बिहिबार 8 अर्ब 9 करोडको कारोबार भएकोमा 321वटा कम्पनीका 1 करोड 48 लाख किता शेयर 6 अर्ब 6 करोड रुपियाँमा किनबेच भएका छन्। नेपाली बजारमा सुनको मूल्य थप बढेको छ। अघिल्लो दिनको कारोबारको तुलनामा आज सुन प्रति तोला 3000 रुपियाँले वृद्धि भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघका अनुसार आज सुन प्रति तोला 2,03,600 रुपियाँमा कारोबार भएको छ। गत साता शुक्रबार सुन प्रति तोला 2,00,600 रुपियाँमा कारोबार भएको थियो। सुनको यो मूल्य हालसम्मकै उच्च हो। यस्तै गत शुक्रबार चाँदीको मूल्य प्रति तोला 65 रुपियाँ बढेको थियो। महासंघका अनुसार शुक्रबार 2360 रुपियाँमा कारोबार भएको चाँदी आज 2425 रुपियाँमा कारोबार भएको छ। अन्तर्राष्ट्रिय बजारमा आज सुन प्रति औँस 3447 अमेरिकी डलरमा कारोबार भएको छ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सुदूरपश्चिम क्षेत्रको सद्भाव, एकता र आस्थाको चाड गौरा पर्वको मुख्य दिन आज धुमधामका साथ मनाइँदै गाउँ गाउँमा देउडा र चैतेलुको रौनक।
बुद्ध जन्मस्थल लुम्बिनीबाट 15 किलोमिटर दूरीमा रहेका उद्योगहरू अन्यत्र सार्न अदालतको परमादेश, 2 दर्जन ठूला उद्योगहरू प्रभावित। गएको वैशाखदेखि भदौ 14 गतेसम्म देशभर 3281वटा विपदका घटना, 207 जनाको मृत्यु, 774 जना घाइते। आज 18औं पुस्तकालय दिवस, पुस्तकालयको स्थापना र विकासका लागि विभिन्न कार्यक्रम सम्पन्न, ज्ञान चेतना र संस्कृतिको केन्द्र बनाउन जोड। र नेपाली बजारमा सुनको मूल्यको नयाँ कृतिमान बनाउने क्रम रोकिएन, आज अर्को कृतिमान प्रति तोला 2,03,600 रुपियाँमा कारोबार। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।